यहाँ त रातो निस्किरहेको छ।
यो चाहिँ कसरी उल्टो भयो?
परेछ बप्पालाई धेरै पर्यो। तिते चाहिँ पर्दैन, यस्तो ठुला असला चाहिँ ठुलै पर्दो रहेछ तिजमा।
हेलो सम्पूर्णमा नमस्कार, म रमित राई फ्रम सङ्खुवासभा। आज विशेष गरी नेपाली दिदीबहिनी चेलीहरूको चाहिँ विशेष गरी तिज मनाउने दिन, तिजको धेरै धेरै शुभकामना छ। म चाहिँ बिहानै उठेर तिज अब मनाउनु पनि अब म छोरी मान्छे होइन, अनि त्यो भइसके पछाडि सबैजनालाई तिजको शुभकामना, मेरो बुढीलाई पनि शुभकामना छ।
बुढीलाई चाहिँ शुभकामना छ। झर्लै झर्लै।
यहाँ छ, उसले चाहिँ बिहानै उठेर खाजा नास्ता बनाउँदै हुनुहुन्छ आमा र उसले। अनि म चाहिँ आज तिजको दिन तलतिर जानुपर्ने छ, खोलातिर तिते माछा मार्न। सो साथीहरू गइसक्नुभयो होला, अब म पनि जानुपर्ने हुँदाखेरि अन्तिम समय हेरेर साथ दिनु होला। यसरी खानासाना खाएर साथीहरू म चाहिँ हिँडिसकेँ तिजको दिन। फेरि मान्छेहरू चाहिँ गइसक्यो होला, म बिस्तारै जाँदैछु। खाजासाजा खायो भने यताउता सबै कुरो बोकेर हिँडिसके पछाडि चाहिँ यो खालको अलैँची बारी छ यहाँ गागरको। यो खालको मौसममा चाहिँ एकदम बब्बाल क्लियर देखिरहेछ। पछ्यौरी झर्ना अगाडि आइपुग्न आँटेमा यसको पेटमा जानुपर्ने हुन्छ, दामी देखिन्छ यस्तो पारे। सो म यहाँ आइपुगेँ खोला नजिकै अब। अनि साथीहरू चाहिँ गयो कि गएन पत्तो भएन, गयो भने ल है साथी हो, म आइसकेँ खोलामा। अनि खोलामा आज कोही पनि देख्दिनँ मैले, जाल हान्ने भेनाहरू पनि अब पछाडि नै आउनुहुन्छ होला अरू साथीहरू, कोही उता गइसक्यो कि मात्र होइन। अनि आज चाहिँ लोकेसन मेरो अलिक फरक नै छ, त्यता पहिला जानेछु, अनि त्यस पछाडि उता पछ्यौरी झर्ना अगाडि जान्छु फर्किँदाखेरि। अहिले चाहिँ उता जानेछु। यता पनि बब्बाल ठाउँहरू, बब्बाल झर्नाहरू पनि छ, म देखाउँछु होइन। खोला चाहिँ एकदम सुकिसकेको रहेछ, सानो छ, माछा त पर्छ कि पर्दैन होइन, एकदम बब्बाल छ खोला चाहिँ। के हो यो, के हो यो भिरमौरी? पर्छ। होइन, तिजको दिन झन् माछा पर्न गाह्रो भइरहेछ त साथी हो। एउटा चाहिँ परिरहन्थ्यो, अब यसलाई कसरी निकाल्ने? औ तिते, तिते होइन, असला पनि पर्न गाह्रो भइसक्यो त हौ। आज तिजको दिन तिते पर्छ भनेर गफ लगाइदियो, अनि आएको यस्तो सानो पनि पर्न गाह्रो भइरहेछ है। के गर्नुपर्ने, यत्रो भए पनि धेरै भए त पुग्थ्यो।
वाउ, ब्युटिफुल, बब्बाल देखिरहनु भएको होला यो चाहिँ। यता म अहिले यो पाटा यतापट्टि म आएको छु आज चाहिँ। अब चाहिँ बिस्तार बिस्तार म फर्किनु पर्ने हुन्छ साथीहरू, अहिलेसम्म भेटेको छैन। अब उतापट्टि हुनुहुन्छ होला। एकदम डर लाग्छ। मैले चाहिँ खाजासाजा खाइसकेर अब चाहिँ फेरि अब यो भन्दा उता चाहिँ जान सकिँदैन यहाँ, किनभने अप्ठ्यारो छ, उता पनि हुनसक्छ। जाने ए झाठा भेट्नुपर्छ है केटाहरू होइन, जाँदैछु म भेट्न। अब चाहिँ यता देखिन्छ यस्तो बबाल, कोही त पारीदेखि आउँछन् नि मान्छे केटाहरू। दुई पटक जति मेरो चारो खाइदिने यो रहेछ। हेरौँ त साथी हो, दिने बब्बालाई परेछ है, बब्बालाई फेरि। अच्छा के यस्तो के छरेको यो? अच्छा धेरै पर्यो, तितो चाहिँ पर्दैन यस्तो ठुलो असला चाहिँ ठुलै पर्दो रहेछ तिजमा, तितो चाहिँ बन्द छैन। अझै यस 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 यो यस्तो पर्छ है साथी हो। तितो चाहिँ मैले भेटाएको छैन अहिलेसम्म। असला चाहिँ खतरा पर्ने रहेछ क्या। चारो हुँदा हुँदा किन खाँदैनस्? त्यो घाँटीभन्दा मुनि यो बल्छी तान्दाखेरि त्यत्तिकै उन्निएर आएको रहेछ। यो म पछ्यौरी झर्ना अगाडि म अहिले छु यहाँ पनि फेरि पारी। अहिले चाहिँ म यता आएको हो। साथीहरू आएन, कोही पनि भेटेको छैन आज। यो माछाले डस्दैन कि, त्यही भएर घाँटीमा आफै उन्निएर सर्ट तान्दाखेरि उन्निएछ कि अनि आएको हो यो खासमा उन्निएर। चारो चाहिँ खाएको छैन है यो फटाहाले। त्यही हो, अब पछ्यौरी अगाडि म आएको छु। साथीहरू आउन चाहिँ आएको रहेछ, तर मैले भेटिरहेको छैन। यहाँ पर चारो खोजेको भेटेँ मैले। ल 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 गयो गयो गएको, चेप्टे परेको थियो, झऱ्यो झऱ्यो। ठिक छ, उतैतिर यस्तो झर्ना बब्बाल देखिरहेको छ। सकेर थुक्क मेरो माछा त यति पो रहेछ, फुटिगयो।
अस्तिभन्दा धेर कि थोर?
सुरुमा त्यो उनी चारै सकिगयो कि, अनि त्यही भएर यस्तो।
कहिले मारेको यो चाहिँ? अनि चारो अलि पुग्छ भन्दा पुग्छ भन्नुभयो त। 1 2 3 4 5 6 7 8 9 10 11 13वटा।
अनि फारो गर्दै गर्दाखेरि अन्तिममा यस्तो भयो।
दुईटा चाहिँ भाले हो यो चुङ्गो। अबै दाँतै दाँत
त्यो त भयो।
सुकाएर
भाले ए माछा हेरौँ है। हो,
खिचेको।
इसको माछा त।
के चलिरहन्छ हौ? ए।
हड्डी काँडै काँडा पो हुँदो रहेछ।
मोबाइलमा त मजाको।
लुकामा थापेर छेउमा यता राख्नु। लु उहाँ कसले थापिहालेछ नि त्यहाँ।
सेतो किन?
खै मैले त हेरिनँ, थापिराखेको
अरे।
यहाँ त रातो निस्किरहेको छ।
यो चाहिँ कसरी उल्टो भयो?
तपाईँले उनेकै त्यस्तो होला नि।
यो चाहिँ डेन्जर छ कि यो चाहिँ फेरि यसको चाहिँ दारी दारी रहेछ।
हड्डी जस्तो पो लाग्यो म त त्यो त।
दारी दारी त्यो।
यो त भाले हो।
भाले हो दारी त्यो त। अनि भाले पनि ठुलो हुँदो रहेछ नि। यता उसको दारी छ भने भाले हुन्छ नि।
खोर्सिन्छ त। यस्तो भएर त खरै खरै।
बुढा।
नपर्ने।
दलिलो बतासन्दको सेते होला।
खै थापेको थियो त।
घेरमा
आज दिनभरि रमितको सिकार यो। अब भोलि सुकेपछि खाने।